हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी आजको वचनमा अगाडि बढ्नेछौँ। अनि आजको वचनको विषय छ स्वर्गको आशा। सबैले भन्नुहोस्, स्वर्गको आशा। यसलाई भन्छ होप अफ हेभेन भन्छ। हालेलुया। अनि आजको वचनको विषय छ स्वर्गको आशा, होप अफ हेभेन, है त। सबैभन्दा पहिला हामी यसको परिचयको भागलाई हेर्नेछौँ। अनि यो संसार अस्थायी छ, दुःख, आँसु, रोग र मृत्यु यहाँ छन्, तर परमेश्वरले आफ्ना जनहरूको लागि अनन्त आशा स्वर्ग तयार गर्नुभएको छ। आमेन। प्रिय मण्डली, यो संसार चाहिँ के छ भनेदेखि यो संसार चाहिँ अस्थायी छ। This world is temporary है। यो संसार चाहिँ अस्थायी छ। यहाँ हामी सधैँ बसिरहनु पर्दैन, किन भन्दाखेरि यो संसारबाट एक दिन चाहिँ हामी बिदा हुनुपर्ने छ। यो संसारमा तपाईँ जन्मिसकेपछि कोही पनि यस्तो व्यक्ति छैन जसले यो संसारमा चाहिँ म पर्मानेन्ट तरिकाले बस्छु, यहाँ सधैँभरि यो संसार मेरो घर हो भन्न सक्दैन। किन भन्दाखेरि यो संसार के छ भनेदेखि यो संसार चाहिँ अस्थायी छ। This world is temporary भन्छ। याद राख्नुहोस्, यो संसार चाहिँ के छ? अस्थायी छ। त्यस कारणले गर्दा यहाँ के के छ भन्दाखेरि दुःख छ है। There is sorrow, sickness and death here भन्छ। याद राख्नु, दुःख, आँसु, रोग, मृत्यु चाहिँ यहाँ छ। कहाँ? संसारमा। तर परमेश्वरले आफ्नो जनहरूको लागि है, परमेश्वरले आफ्नो जनहरूको लागि, but God has prepared, याद राख्नुहोस्, परमेश्वर आफ्नो जनहरूको लागि अनन्त आशा स्वर्ग तयार गर्नुभएको छ। भन्नुहोस् आमेन, हालेलुया। याद राख्नुहोस्, परमेश्वरले तपाईँ र मेरो निमित्त, परमेश्वरले आफ्ना मानिसहरूको निमित्त चाहिँ उहाँले अनन्त आशा है, eternal hope heaven for his people भनेको छ है। परमेश्वरले चाहिँ तपाईँ र मेरो निमित्त र अथवा परमेश्वरको मानिसहरूको निमित्त अनन्त आशा स्वर्ग तयार गर्नुभएको छ। आमेन। हामी यूहन्ना 14 अध्यायको 2 पदलाई हामी हेर्नेछौँ है। तपाईँहरू यूहन्ना 14 अध्यायको 2 पदलाई निकाल्नुहोस् त। तपाईँहरूसँग बाइबल छ भने यूहन्ना 14 अध्यायको 2 पदलाई निकाल्नुहोस् र कसैले उठेर उच्च स्वरले पढ्नुहोस् त यूहन्ना 14 अध्यायको 2 पदलाई।
घरमा बस्ने ठाउँहरू धेरै छन्। नभए के म तिमीहरूलाई भन्ने थिएँ र तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु।
ओके, यहाँ के भनेको छ? मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूका निमित्त ठाउँ तयार पार्न गइरहेछु। प्रिय चर्च, प्रभु येशू ख्रीष्ट जब पृथ्वीमा हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्ट मर्नुभयो अनि प्रभु येशू ख्रीष्ट चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रभु येशू ख्रीष्ट चाहिँ 40 दिनसम्म उहाँलाई विश्वास गर्ने व्यक्तिहरूका लगभग 500 जना व्यक्तिहरूका देखा पर्नुभयो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूलाई भन्नुभयो, के भन्नुभयो भनेदेखि याद राख्नु, म तिमीहरूको निमित्त ठाउँ तयार पार्न गइराखेको छु। के अरे? म तिमीहरूको निमित्त ठाउँ तयार पार्न गइराखेको छु। के त्यसो नभएको भए म भन्ने थिएँ र के स्वर्गमा साँच्चीकै तिमीहरूको निमित्त आशा, तिमीहरूको निमित्त बस्ने ठाउँ नभएको भए के म तिमीहरूलाई झुटो प्रमिस गर्छु र? हेलो, तर त्यो होइन, म झुटो प्रमिस र झुटो प्रतिज्ञा होइन, म साँचो प्रतिज्ञा गर्दैछु। म जाँदैछु। किन? किनकि म गएपछि तिमीहरूको निमित्त म ठाउँ तयार गर्नु छ। हालेलुया, आमेन। अनि प्रभु येशू चाहिँ स्वर्गमा किन जानुभयो भनेदेखि चाहिँ प्रिय चर्च, तपाईँ र मेरो निमित्त अथवा ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरूको निमित्त ठाउँ तयार गर्नको निमित्त। हालेलुया। ठाउँ तयार गर्नको निमित्त उहाँ चाहिँ जानुभयो। र प्रभु येशू ख्रीष्ट जानुभन्दा अगाडि चाहिँ यो कुरा चाहिँ चेलाहरूलाई भन्नुभयो। त्यति मात्र होइन, प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने तिमीहरू यरूशलेमबाट कतै पनि नजाओ, पिताले प्रतिज्ञा गरेको कुराको प्रतीक्षा गर।
जस्तै हामी प्रेरितको पुस्तकमा 1 अध्यायको 4 अनि 5 तर्फ पढ्ने हो भने त्यहाँनिर तिनीहरूसँग भोजन खाइराखेको बेलामा तिनीहरू भन्नाले को? तिनीहरू भन्नाले चाहिँ येशू ख्रीष्टको चेलाहरू। अनि यरूशलेमबाट कतै पिताले प्रतिज्ञा गरेको प्रतीक्षा पुरा गर्न प्रभु येशू ख्रीष्ट चाहिँ याद राख्नुहोस् किन स्वर्ग जानुभयो भनेदेखि याद राख्नुहोस्, किनकि प्रभु येशू ख्रीष्ट स्वर्ग यो कारण जानुभयो किन भन्दाखेरि चाहिँ येशू ख्रीष्ट गइसकेपछि पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा चाहिँ येशू गइसकेपछि मात्रै पृथ्वीमा आउन लाग्नु भएको थियो। आमेन। किनकि त्योभन्दा अगाडि चाहिँ चेलाहरू कसैमा पनि पवित्र आत्मा आउनुभएको थिएन, पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा आउनुभएको थिएन। अनि येशू ख्रीष्ट गइसकेपछि प्रतिज्ञा अथवा पवित्र आत्मा चाहिँ आउन लाग्नु भएको थियो। अनि अर्को कारण चाहिँ येशू ख्रीष्ट चाहिँ किन स्वर्ग जानुभयो भने तपाईँ र मेरो निमित्त स्वर्गमा ठाउँ तयार गर्न। आमेन। याद राख्नु, स्वर्गमा ठाउँ तयार गर्नु दुईटा कारण येशू जानुभयो। अनि एकजना प्रभुको दासले प्रचार गर्दाखेरि भन्नुभयो, यदि इभन येशू ख्रीष्ट चाहिँ स्वर्गमा नजानु भएको भए, यदि येशू ख्रीष्ट चाहिँ पृथ्वीमै बसिदिनु भएको भए पवित्र आत्मा चाहिँ तपाईँ र मैले पाउने थिएन अरे। अनि येशू ख्रीष्ट चाहिँ यदि स्वर्गमा नगएर पृथ्वीमै बसिदिनु भएको भए शरीरमा गाह्रो हुन्थ्यो अरे। के गाह्रो हुन्थ्यो अरे? किन प्रभु येशू ख्रीष्ट त कहाँ जन्मिनु भएको हो? अनि इजरायलमा। अनि यहाँबाट इजरायलमा प्रभु येशूलाई भेट्न जाँदाखेरि नि हामीले चाहिँ अर्का देशमा जाँदाखेरि भिसा लाउनु पर्यो, के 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 गर्नु पर्यो, दुनियाँ दिवाना गर्नु पर्यो, होइन त? गाह्रो भएको भएन। तर येशू ख्रीष्ट जब स्वर्ग जानुभयो तर उहाँ आत्मामा चाहिँ एउटा इजरायल देशमा मात्र नभएर चाहिँ आत्मामा अथवा पवित्र आत्माको रूपमा चाहिँ उहाँ सारा संसारभरि हुनुहुन्छ। हालेलुया। अनि जो व्यक्ति प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यो हरेक जनसँग चाहिँ त्यो प्रभु येशू चाहिँ पवित्र आत्माको रूपमा चाहिँ हुनुहुन्छ। हालेलुया। अनि त्यो कारण गर्दाखेरि पनि प्रभु येशू चाहिँ स्वर्ग जानुभयो। हालेलुया। त्यो कारण गर्दाखेरि हामीले स्वर्गको आशा गर्ने व्यक्ति हौँ, किनभने प्रभु येशू स्वयंले भन्नुभएको छ, म तिम्रो निमित्त ठाउँ तयार पार्न गइरहेको छु। र प्रभु येशू चाहिँ स्वर्ग यो कारण जानुभयो तपाईँ र मेरो निमित्त ठाउँ तयार पार्न। आमेन। त्यो कारण गर्दाखेरि अब हामी आशा राख्छौँ। के कुराको आशा भन्दाखेरि हामी चाहिँ स्वर्गको आशा राख्छौँ। हालेलुया। अब नेक्स्ट हामी सुन्नुहोस् है त, अब स्वर्ग भनेको के हो? What is heaven? है त, स्वर्ग भनेको के हो भन्दाखेरि चाहिँ स्वर्ग भनेको चाहिँ परमेश्वरको उपस्थिति भएको स्थान, अनन्त आनन्दको ठाउँ, दुःखरहित जीवन हो। सुन्नुहोस् है ध्यान दिएर, स्वर्ग भनेको के हो? What is heaven? स्वर्ग भनेको चाहिँ परमेश्वरको उपस्थिति भएको स्थान हो। आमेन। अनि अनन्त आनन्दको ठाउँ। स्वर्ग चाहिँ के हो अरे? अनन्त अनन्तको आनन्दको ठाउँ हो अनि दुःखरहित जीवन हो। स्वर्गमा चाहिँ दुःख छैन। Heaven is the place of God's presence भन्छ। आमेन। अनि eternal joy, a life without sorrow भन्छ क्या। स्वर्ग चाहिँ दुःखरहित हो। स्वर्गमा दुःख छैन, स्वर्गमा चाहिँ पीडा छैन, स्वर्गमा आनन्द छ, आनन्द छ। स्वर्गमा त्यो आनन्द क्षणिक छैन, स्वर्गको आनन्द चाहिँ अनन्त अनन्तको लागि छ। ताली बजाउनुहोस्, हालेलुया। हामी चाहिँ त्यो आनन्दलाई आशा गर्ने व्यक्तिहरू हौँ, हामी चान्चुने मानिसहरू होइनौँ। याद राख्नुहोस्, हाम्रो निमित्त स्वर्गमा ठाउँ तयार भइसकेको छ यीशुको नाउँमा। हालेलुया। जुन दिन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, विश्वास गरेर तपाईँले पानीको बप्तिस्मा लिनुभयो, याद राख्नुहोस् तपाईँको निमित्त ठाउँ तयार भइसकेको छ। हालेलुया। त्यो कारणले गर्दा तपाईँ र मैले चाहिँ स्वर्गको आशा राख्न छोड्नु हुँदैन। यदि जुन क्रिस्चियनले स्वर्गको आशा राख्दैन त्यो क्रिस्चियनै होइन। ल, हामी किन चर्च आएको? हेलो, हामी चर्च किन आएको? धेरैजनाको प्रश्न, धेरैजनाको उत्तर, मेरो त भुँडी दुख्थ्यो, चर्च गएपछि भुँडी दुख्न निको भयो। अनि कतिजनाले के सोच्छ, चर्च किन गएको? घरमा त्यो काम्ने आत्माले सताइरहन्थ्यो, त्यहाँबाट छुटकारा पाउनको लागि यो थियो, त्यो थियो, सो थियो। तर याद राख्नुहोस्, कतिजना चङ्गाइको लागि सोच्छ। याद राख्नुहोस्, हो चङ्गाइको लागि हो, तर चङ्गाईको लागि मात्र हामी चर्चमा आएका होइनौँ। हामी चर्च आउनुको कारण चाहिँ स्वर्गको आशाको लागि हो, स्वर्गको लागि हो। भन्नुहोस् आमेन, हालेलुया। अर्को कुरा, प्रकाश 21 अध्यायको 4 पदलाई निकाल्नुहोस् कसैले। प्रकाशको पुस्तक 21 अध्यायको 4 पदलाई निकाल्नुहोस् त। प्रकाशको पुस्तक, ओके, प्रकाशको पुस्तक 21 अध्यायको 4 पदलाई कसैले पढ्नुहोस् जोरले। यस, प्रकाश 21 अध्यायको 4। यस, एकजनाले पढ्नुहोस्। ओके, छिटो छिटो।
उहाँले तिमीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ।
अह अह
फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
अह अह हो, यहाँ के भनेको छ? उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। कसले? प्रभु येशूले। कसका आँसुहरू? प्रभु येशूमाथि विश्वास गर्ने विश्वासीका आँसुहरू भन्नुहोस् आमेन। अनि फेरि मृत्यु हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुरा बितिसकेका छन् भनेको छ। प्रकाशको पुस्तकमा जब यूहन्नालाई भएको प्रकाशमा याद राख्नुहोस् मृत्युको कुराहरू, किनभने जसले ख्रीष्ट येशूमाथि विश्वास गरेको छ तिनीहरूको निमित्त नयाँ संसार चाहिँ के हुन्छ अरे? त्यहाँ नयाँ संसार सिर्जना हुन्छ, पुरानो संसार के हुन्छ? बितेर जान्छ भनेको छ। यूहन्नालाई भएको प्रकाशमा यूहन्नाले स्पष्ट देख्छ अनि यूहन्नाले भन्छ तिनीहरूका आँसु पुछिएका छन्। कसका आँसु? जसले येशू ख्रीष्टमाथि विश्वास गर्छन्। प्रिय चर्च, तपाईँ र मेरो आँसु चाहिँ उहाँले पुछ्नुहुनेछ। हालेलुया। किन भन्दाखेरि हामी स्वर्गको आशा राख्ने मानिसहरू हो। उहाँले तपाईँ र मेरो आँसु पुछ्नुहुनेछ। याद राख्नुहोस्। अर्को कुरा, त्यहाँ पीडा, दुःख, कष्ट केही पनि हुँदैन। अघि नै हामीले भन्यौँ स्वर्ग कस्तो ठाउँ हो? परमेश्वरको उपस्थिति भएको स्थान हो, जहाँ अनन्त आनन्द छ, जहाँ दुःख रहित जीवन, त्यहाँ दुःख छँदै छैन के ल। हालेलुया। स्वर्गमा दुःख छँदै छैन। यो कुरा हामी बुझ्न जरुरी छ अनि वचनले पनि यही कुरा भन्दछ है त। अर्को कुरा, स्वर्गको आशा किन महत्त्वपूर्ण छ? Why is the hope of heaven important? है, स्वर्गको आशा चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि पहिलो कुरा, स्वर्गको आशा किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ कठिन समयमा पनि आशा दिन्छ है। स्वर्गको आशाले के गर्छ अरे? कठिन समयमा पनि के दिन्छ? आशा दिन्छ। संसारको दुःख के छ भन्दाखेरि चाहिँ संसारको दुःख स्थायी छैन। याद राख्नुहोस्, the suffering of the his world are temporary भन्छ। रोमी 8 अध्यायको 18 पदलाई पढ्नुहोस् त कसैले। रोमी 8:18। यस, रोमी 8:18 हामी हेरौँ। यस, रोमी 8:18 के लेखेको छ?
म विचार गर्छु कि हामीमा जुन महिमा प्रकट गरिनेछ, त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
हेर्नुहोस् त, यहाँ पावलले के भन्दैछ? म विचार गर्छु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्ने योग्य छैनन्। भन्नुको मतलब के हो? संसारका दुःख कष्टहरू पनि के छ? अस्थायी छन्। तर संसारमा तपाईँ र मैले केही छिनको निमित्त दुःख कष्ट आपत र विपद तपाईँ र मेरो जीवनमा आए तापनि याद राख्नु चर्च, तर स्वर्गमा जुन महिमा तपाईँ र मेरो निमित्त परमेश्वर तयार पारिनु भएको छ त्यो त केही पनि होइन क्या, यो केही पनि होइन, नथिङ। हालेलुया। यहाँको दुःख कष्ट टेम्पोररी छ, तर स्वर्गको आनन्द पर्मानेन्ट छ, अनन्तको लागि छ। हालेलुया। एभरलास्टिङ छ, त्यो सधैँभरिको लागि छ। त्यो कारणले गर्दा संसारमा दुःख पाइए भनेर चाहिँ याद राख्नु, जिन्दगीमा सुख पनि आउँछ, दुःख पनि आउँछ। जिन्दगीमा याद राख्नु हरेक उतार चढावहरू आउँछ, तर पनि हताश नमान्नुहोस्, निराश नहुनुहोस्, परम प्रभु चाहिँ तपाईँको साथमा हुनुहुन्छ। भन्नुहोस् आमेन। अनि पावलले चाहिँ रोमीको चर्चले त्यही कुरा भन्दैछ, संसारका दुःख कष्टहरू हामीले जुन महिमा परमेश्वरले जुन महिमा हाम्रो निमित्त तयार पार्नुभएको छ, जुन कुरा हामीलाई परमेश्वर दिन लाग्नु भएको छ, त्यसको तुलनामा त्यससँग कम्पेयर गर्दाखेरि संसारको कुरा केही पनि नथिङ, केही पनि होइन भनिरहेको छ। त्यो कारणले गर्दाखेरि चर्च, तपाईँ र म स्वर्गको आशा राख्ने व्यक्ति हो। त्यो कारणले गर्दा क्षणिक दुःख, कष्ट, आपद, विपद आउँदाखेरि चाहिँ हताश मान्नु पर्दैन, निराश हुनु पनि पर्दैन। याद राख्नुहोस्, कहिलेकाहीँ जीवनमा राम्रो काम गर्दा गर्दै पनि मानिसहरूले दुःख दिन्छन्। याद राख्नुहोस्, कुरा बुझ्दै हुनुहुन्छ? अनि कति मानिसहरूलाई कतिचोटि यो संसारमा छौँ हामी, कति मानिसहरूलाई हामी राम्रो गर्दा गर्दै पनि ती व्यक्ति एउटा शत्रुको रूपमा दिन्छन्। याद राख्नुहोस्, तर पनि याद राख्नुहोस्, तर परमेश्वर यदि मानिसहरूले षड्यन्त्र गरेर तपाईँ र मलाई नाश गर्न खोजे तापनि यदि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने तपाईँ र मेरो एउटा कपाल पनि झर्न परमेश्वर दिनुहुन्न। हालेलुया, भन्नुहोस् आमेन। त्यो कारणले गर्दा जिन्दगीमा उतार चढाव चाहिँ जीवनमा आउँछ। याद राख्नुहोस्, जीवनमा धेरै कहिले दुःख, कहिले कष्ट, कहिले आपद विपद हुन्छ। अनि कति कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवन हुन दिनुहुन्छ, किनभने त्यही बाटो भएर परमेश्वरले हामीलाई पाठ सिकाउनुहुन्छ र परमेश्वरले कतिचोटि हामीलाई मानिसहरूलाई चिन्ने मौका पनि दिनुहुन्छ। याद राख्नुहोस्, एउटा प्रभुको दासले भनेका छन्, परमेश्वर कहाँ हुनुहुन्छ? जब म दुःख र कष्टमा हुन्छु परमेश्वर त्यहीँ हुनुहुन्छ। हालेलुया। सुखमा मात्रै परमेश्वर थाहा हुन्न। याद राख्नुहोस्, दुःख र कष्ट र आपत र घडीको बेलामा को मान्छे आफ्नो, को मान्छे पराई र को चाहिँ मेरो पक्षमा छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। सुखको बेला सबै आफ्नै हुन्छ। हेलो, तपाईँ पैसा दिनुहोस्, तपाईँले राम्रो गरिदिनुहोस्, सबै तपाईँलाई हाय गर्छन्। त्यसपछि जब तपाईँ दिन छोड्नुहोस्, त्यसपछि त्यही व्यक्तिले तपाईँ कुरा काट्न सुरु गर्छ। याद राख्नुहोस्, रियालिटी कुरा यही हो। त्यो कारणले गर्दाखेरि हामी यो संसारका यो अल्झिने बल्झिने यो सानोतिनो कुरामा है एउटा न्यारो माइन्डले त्यो सोच्ने व्यक्तिहरू होइनौँ। हामी के परमेश्वरको महिमाका कुराहरू, हामी क्षणिक कष्ट होइन, अनन्त अनन्त शान्ति र आनन्दका कुरामा आशा राख्ने मानिसहरू हौँ। हालेलुया। त्यो कारणले गर्दा स्वर्गको आशा किन महत्त्वपूर्ण छ भने यसले चाहिँ हामीलाई कठिन समयमा पनि आशा दिन्छ, होइन? दुःख कष्टको बेलामा पनि, किनकि यो संसारको कुरा क्षणिक छ, तर प्रभुले मेरो निमित्त अनन्त इनाम दिनुहुन्छ भन्ने कुराको आशा चाहिँ यसले दिन्छ क्या, कठिनाइ अवस्थामा पनि। त्यो कारणले गर्दाखेरि स्वर्गको आशा महत्त्वपूर्ण छ। अर्को कुरा, पवित्र जीवन जिउन प्रेरित गर्छ। स्वर्गको आशाले हामीलाई के गर्छ अरे भन्नुहोस् त? इन्करेज होली लिभिङ भन्छ। यसले चाहिँ पवित्र जीवन जिउनको लागि प्रेरित गर्छ। स्वर्ग जाने व्यक्तिले के सोच्छ भन्दाखेरि चाहिँ मैले पवित्र जीवन जिउनुपर्छ, मैले परमेश्वरको विरुद्ध पाप गर्नु हुँदैन भन्ने कुरा यसले हामीलाई सिकाउँछ। पहिलो यूहन्ना 3 अध्यायको 3 पद अनुसार, हालेलुया। कसरी पढ्नुहोस् त? पहिलो यूहन्ना 3 अध्यायको 3, पहिलो यूहन्ना 3 अध्यायको 3 पद निकाल्नुहोस्।
जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ।
वाउ! अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। प्रिय चर्च, याद राख्नुहोस्, यहाँनिर प्रेरित यूहन्नाले भनिराखेका छन्, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, को? प्रभु येशू परमेश्वर चाहिँ जस्तो पवित्र हुनुहुन्छ। हेलो, यता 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 यता, जस्तो उहाँ पवित्र हुनुहुन्छ, को? परमेश्वर प्रभु येशू। अनि उहाँमाथि आशा राख्ने व्यक्तिले पनि आफूलाई त्यस्तै पवित्र पार्नुपर्छ क्या। त्यो कारणले गर्दा यदि हामी स्वर्गको आशा राख्ने व्यक्ति हो भने हामी के गर्छौँ? आफूलाई ख्रीष्ट जस्तै, परमेश्वर जस्तै पवित्र पार्ने प्रयत्न गर्छौँ, प्रयास गर्छौँ र पवित्र जीवन जिउनको निमित्त हामी के हुन्छौँ? इन्करेज हुन्छौँ, उत्साहित हुन्छौँ। हामी लथालिङ्ग जीवन, घिनलाग्दो जीवन जिउँदैनौँ, हामी पवित्र जीवन जिउनको लागि अग्रसर हुन्छौँ। ताली बजाउनुहोस्, हालेलुया। त्यो कारणले गर्दाखेरि स्वर्गको आशा महत्त्वपूर्ण छ। अर्को कुरा, स्वर्गको आशा किन महत्त्वपूर्ण छ भने मृत्युको डर हटाउँछ। केले? स्वर्गको आशाले। फिलिपी 1 अध्यायको 21 पद अनुसार है, फिलिपीको पुस्तक 1 अध्यायको 21 पद हामी निकाल्नेछौँ। फिलिपी 1:21, यसले मृत्युको डरलाई हटाउँछ। फिलिपी 1:21 निकाल्नुहोस् कसैले।
किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो।
हेर्नुहोस् त, किनकि मेरो निमित्त जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो। प्रेरित पावलले भन्दैछ, मेरो निमित्त जिउनु के अरे? जिउनु के हो? जिउनु ख्रिस्ट हो भनेको अर्थ के हो?
म जिउनु भनेको अब के हो अरे? ख्रीष्टको लागि, प्रभुको महिमाको लागि हो। तर मर्न लाभ, मर्नु चाहिँ लाभ हो। यसले के कुराको लाभ? मर्नु लाभ हो। किनकि मर्नु लाभ किन भन्दा येशूको खातिर जब तपाईँ र म मर्छौँ, तपाईँ र मेरो निमित्त स्वर्गमा के छ? इनाम छ। तपाईँ र मेरो निमित्त के छ? स्वर्ग छ। हालेलुया। त्यो कारणले गर्दा मर्नु लाभ भनेको छ। तर संसारको मान्छेले मर्नु लाभ हो भन्दैन, जिउनु लाभ हो भन्छ। तर क्रिस्चियनले चाहिँ मर्नु लाभ भन्छ, जिउनु चाहिँ के भन्छ अरे? जिउनु चाहिँ ख्रिस्ट भन्छ। किनकि यदि हामी जिउँछौँ भने कसको लागि जिउँछौँ? ख्रिस्ट येशूको लागि जिउँछौँ। आमेन। त्यो कारणले गर्दा मर्नु हाम्रो निमित्त लाभ हो। किनभने हामी मरेर चाहिँ क्रिस्चियनहरूको निमित्त मृत्यु अन्तिम दशा होइन। संसारको मानिसको मृत्यु अब सक्यो, तर हाम्रो निमित्त मृत्यु चाहिँ अब यो अन्तिम हो भन्दैनौँ। किन भन्दाखेरि मृत्यु पछि पनि अर्को जीवन छ। त्यो जीवन चाहिँ तपाईँ र मेरो निमित्त तयार छ। भन्नुहोस् आमेन। किनभने त्यो जीवनपछि हामीले प्राप्त गर्ने ठाउँ भनेको के हो भने हेभेन हो, जहाँ परमेश्वरको उपस्थिति छ, जहाँ दुःख छैन, जहाँ कष्ट छैन, जहाँ परमेश्वर स्वयं त्यहाँ हुनुहुन्छ, जहाँ पीडाको प पनि छैन क्या, त्यहाँ दुःखको द पनि छैन, सुखको स छ, हाँसोको ह छ। हालेलुया। ताली परमेश्वर, आमेन। अर्को कुरा, स्वर्ग कस्तो छ? What will heaven be like? सबै हेर्नुहोस्, यता हेर्नुहोस् सबैजना। स्वर्ग, अलि मजाले, स्वर्ग कस्तो छ? अब ध्यान दिएर सुन्नु, स्वर्ग कस्तो छ है त। स्वर्ग है त, परमेश्वर सधैँ रहिरहने है, फर एभर विथ गड। पहिलो थेसलोनिकी 4 अध्यायको 17 पनि निकाल्नुहोस्। स्वर्गमा चाहिँ परमेश्वर सधैँ रहनुहुन्छ। पहिलो थेसलोनिकी 4:17 निकाल्नुहोस् त। Yes, you can read. Yes.
अब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उडाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ।
वाह, हेर्नुहोस् त के भनेको छ। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुमा रहनेछौँ। हालेलुया। याद गर्नुहोस्, जब ख्रिस्ट येशूको आगमन हुन्छ, ध्यान दिएर सुन्नुहोस्, जब प्रभु येशू ख्रिस्टको आगमन हुन्छ, जब मृत्युबाट बौरी उठाएकाहरू, जब प्रभु येशूमा हामी आशा राख्ने मानिसहरू हामी प्रभुलाई भेट्न स्वर्ग आकाशमा, त स्वर्ग भने कि हामी कहाँ जान्छौँ अरे प्रभुलाई भेट्न? स्वर्गमा। केही दिनको लागि हो? हेलो, केही वर्षको लागि हो त? होइन, सधैँको लागि प्रभुसँग रहनको लागि। भन्नुहोस् आमेन। अनि स्वर्ग कस्तो छ भन्दाखेरि स्वर्ग चाहिँ आँसु र पीडा नहुने। अनि स्वर्ग के छ भने परमेश्वरसँग सधैँ रहिरहने है। हामी चाहिँ परमेश्वरसँग सधैँ रहिरहन्छौँ। कहाँ? स्वर्गमा। हालेलुया। है त। अनि प्रकाशको पुस्तक 21:4 लाई निकाल्नुहोस्। प्रकाश 21:4। प्रकाश 21 अध्यायको 4 पद। यस, यता नि सबैजना यता।
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन।
वाउ।
र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ, फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हेर्नुहोस् त, उहाँले, कसले? परमेश्वरले हामी विश्वासीहरूका आँखाका आँसुहरू, दुःख कुराहरू पुछिदिनुहुनेछ। अब मृत्यु हुने छैन, किनकि अब संसार सबै कुरा के भइसक्यो भने त्यति बेला याद राख्नुहोस्, पुरानो संसार सबै बित्नेछ र नयाँ संसारमा हामी प्रभुसँग हुनेछौँ। त्यो कारणले गर्दा अब दुःख कष्ट, मैले जब पाइनँ, मेरो जब लागेन, मेरो भिजा आएन, मैले घर भाडा तिर्नु पर्ने टेन्सनै छैन कि त्यहाँ।
सबै कुरा परमेश्वरले नयाँ सुरुवात गर्नुहुनेछ। भन्नुहोस् आमेन। यो पापी संसारमा हुँदा मात्रै तनाव भनेको, तर जब यो संसार चाहिँ भित्र जान्छ, जब नयाँ संसार परमेश्वरले नयाँ संसार बनाउनुहुन्छ, त्यहाँ चाहिँ हामी कोही पनि दुःखमा हुने छैनौँ। त्यहाँ कोही धनी गरिब, कोही त्यहाँ कोही यो जाति त्यो जाति नै छैन। त्यहाँ केवल एउटै जाति नै छ, पवित्र जाति, स्वर्गीय जाति र प्रभुको महिमा गर्ने जाति। ताली बजाउनुहोस्, हालेलुया। अहिले मात्र यहाँ त्यो कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न जरुरी छ। भन्नुहोस् आमेन। त्यस कारणले गर्दा त्यहाँनिर प्रिय चर्च अनन्त आनन्द छ है। त्यसै गरी अर्को कुरा भजन सङ्ग्रह 16:11 निकाल कसैले, पवित्र र महिमित स्थान त्यहाँनिर छ है। अनि भजन सङ्ग्रह 16:11 पढिदिनुहोस् त कसैले। अलि जोरले पढ, के सुनेन मैले।
जीवनको मार्ग देखाउनुभएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई ग्रहण गर्नुहुन्छ। तपाईँको दाहिने बाहुलीमा आनन्द छ।
हालेलुया। परमेश्वरको बाहुलीमा चाहिँ प्रिय चर्च के छ अरे? आनन्द छ। आमेन। के भने तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीले अनन्त आनन्द छ, गदगद। हेलो, यहाँ गदगद भन्ने शब्द प्रयोग गरेको छ लेखकले। यो गदगद भने के भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो भने ओभर खुसी, के पुरा त्यो हाँसो कन्ट्रोल भएर भित्र भित्र खुसी भएर भित्रदेखि नै त्यो घौकुत लाग्ने के, त्यो प्रकारको आनन्द चाहिँ परमेश्वरले तपाईँ र मेरो निमित्त तयार पार्नुभएको छ। भन्नुहोस् आमेन। अनि यो कुरा लेखकले के भन्दैछ भने गदगद आनन्द, यति गदगद खुसी तपाईँले दिनुहुनेछ भनेर भनिरहेको छ। हालेलुया। यहाँ यता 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 बस, सिधा। के भने सिधा बस्यो भने होइन, यता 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 हेर्नु, बुझाएको छ नि? झन् उता पर्खिया छ, उता पर्खिया छ। ओके, हालेलुया। त्यो कारणले गर्दाखेरि हामी स्वर्गको आशा के कारण राख्छौँ भने त्यहाँनिर परमेश्वरले हामीलाई त्यो प्रकारको आनन्द दिनुहुन्छ, जहाँ गदगद एकदम ओभर आनन्द। हालेलुया। अर्को कुरा, स्वर्गमा को जान्छ? सबैले भन्नुहोस्, स्वर्गमा, अलि मजाले भन्नुहोस्, स्वर्गमा को जान्छ? एउटा गीत छ नि, सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु पो भाइ हो कसरी, हैन? नेपाल हाम्रो देश कति राम्रो, ख्रिस्टको पाइला टेकेर। तपाईँले हरेक धर्मावलम्बीहरूलाई सोध्नुहोस्, कसैले पनि नरक जान्छ भन्दैन है। हेलो, अनि क्रिस्चियन भएर पनि चर्चमा सबै विषय सोध्नुहोस् तपाईँ, चाहे झुटो शिक्षा सोध्नुहोस्, चाहे सच्चाइलाई सोध्नुहोस्, हरेक प्रकार सोध्नुहोस्, नरक जाने हो दाजु भन्ने तपाईँ गाला पड्काउँछ। हेलो, किन भन्दाखेरि चाहिँ स्वर्गमा चाहिँ सबैले जान्छ भन्छन्, तर प्रश्न यहाँनिर छ, स्वर्गमा को जान्छ है? Who will go to heaven? है, who will go to heaven? स्वर्गमा को जान्छ? अब स्वर्गमा जानेहरूको प्रश्न उत्तर सुनौ है त। हालेलुया। स्वर्गमा को जान्छ भन्दाखेरि चाहिँ येशूलाई विश्वास गर्नेहरू जान्छ। हालेलुया। पश्चाताप गर्नेहरू जान्छ अनि परमेश्वरसँग हिँड्नेहरू स्वर्ग जान्छ। तीन प्रकारको मानिसहरू स्वर्ग जाने रहेछ। को अरे? पहिलो मानिस जसले येशूलाई विश्वास गर्नुपर्छ, दोस्रो मानिस